Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। कार्तिक 15 2075 को करेन्ट अफेयर लिएर उपस्थित भइसकेको छु। आजबाट नोभेम्बर महिना सुरु भइसकेको छ। 1 गतेको दिन राम्रो हुन्छ पढ्न लागि, त्यही भएर आजैबाट कम्मर कसेर पढ्ने सुरु गर्नुहोस्। चार भागमा विभाजन गर्नुहोस्। शाखा अधिकृतको तयारीको लागि प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्र र चौथो पत्रलाई चतुर्थ पत्र भन्नुहोस् अथवा चौथो फोर्थ पेपरलाई चाहिँ पनि सधैँ पढ्ने प्रयास गर्नुहोस्। चारवटा पेपर हरेक दिन चारवटै पेपर पढ्ने प्रयास गर्नुहोस्, थोरै थोरै भए पनि। आजको करेन्ट अफेयर सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई के जानकारी गराउन चाहन्छु, तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई फलो गर्न सक्नुहुनेछ स्मार्ट जीके 4 युबाट फेसबुक, ट्विटर, इन्स्टाग्राम र टेलिग्राममा। टेलिग्राममा चाहिँ खासमा पिडिएफ प्रोभाइड गरेका हुन्छौँ। त्यो तपाईले च्यानललाई सब्सक्राइब गर्ने बित्तिकै सम्पूर्ण हिजो अस्तिका पनि जहिलेदेखि हामी टेलिग्राममा राखेका छौँ त्यो सबै पिडिएफ तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। पहिलो कुरा गरौँ, शोधान्तर हाम्रो ऋणात्मक अवस्थामा छ 2 वर्षदेखि। त्यो राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसारले आएको थियो आजको न्युजमा, त्यही न्युज अन्तर्गत म लिएर आएको छु। शोधान्तर भुक्तानी सन्तुलन भन्नाले के बुझिन्छ? शोधान्तर जसलाई भुक्तानी सन्तुलन पनि भनिन्छ, उक्त भन्नाले चाहिँ के बुझिन्छ भन्दा मुलुकबाट बाहिरिने र भित्रिने रकम बीचको अन्तर। कति पैसा नेपालमा देशमा आयो र कति भित्रियो, के भइरहेको छ? हामी रेमिटान्सबाट मात्र पैसा भित्राइरहेका छौँ, धेरै जसो थोरै मात्र व्यापारबाट हामी थोरै मात्र मात्रै भित्राइरहेको छौँ, बढी मात्रामा हामी के गरिरहेका छौँ त आयातै गर्छौँ निर्यातभन्दा। भनेपछि मुलुकबाट बाहिरिने पैसा धेरै भयो र आउने पैसा के भएको छ त कम भएको छ। हुन त राष्ट्र ब्याङ्कले भनेको अनुसारले 8 महिना अहिले रहेको बाहिर विदेशी मुद्रा सञ्चित मुद्रा चाहिँ 8 महिना अझ मजाले चल्ने भनेर भने पनि हाम्रो चाहिँ ऋणात्मक रूपमै रहेको छ हरेक वर्ष भने चाहिँ बुझ्नुहोस्। देश शोधान्तर घाटामा रहँदा खास गरी चाहिँ विदेशी लगानी निरुत्साहित हुन्छ र उत्पादनमा नकारात्मक प्रभाव पर्ने भएकोले मुलुकको परनिर्भरता बढ्छ र विदेशी विनिमय सञ्चितमा ह्रास आउँदछ। नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने गत 2 आर्थिक वर्षदेखि शोधान्तर ऋणात्मकमै गइरहेको अवस्था छ। शोधान्तरलाई के पनि भनिन्छ? भुक्तानी सन्तुलन। यो सोध्न सक्छ कहिले तपाईँले ब्याङ्किङमा कि शोधान्तर भनेको निम्नमध्येका कुन हुन् भनेर भनेको के हो त? भुक्तानी सन्तुलन पनि हो शोधान्तर भनेको। अब शोधान्तर चाहिँ घाटामा जाँदाखेरि देशमा के हुन्छ? विदेशी लगानी निरुत्साहित भएर जाने र उत्पादन चाहिँ नकारात्मक प्रभाव पर्ने गएको हुन्छ, किनभने हामी आयात बढी गर्छौँ अनि पो मुलुकबाट पैसा बाहिरिन्छ। अनि के हुन्छ त? आयात बढी गर्यो भने आयातित वस्तु जहिले पनि उत्पादित वस्तुभन्दा महँगो पर्न गएको हुन्छ धेरै जस्तो अवस्थामा। त्यसले गर्दाखेरि के हुन्छ? झन झन व्यापार फस्टाउँदै जान्छ, बाहिरी सामानमा हामी डिपेन्डेन्ट बढ्दै जान्छौँ। त्यस्तै म पनि अभाइलेबल छु फेसबुकमा, मनोहर झा 4बाट तपाईँले मलाई लाइक गर्न सक्नुहुनेछ। गुगल अथवा फेसबुकमा मनोहर झा 4 सर्च गर्नुभयो भने म भेटाइहाल्छु। त्यहाँ गएर मलाई लाइक गरी विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। म लाइभ लिएर आइरहेको हुन्छु 9:15 मा, त्यो पनि हेर्न चाहिँ नभुल्नुहोला। 787 बिघामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कसको सहयोगमा निर्माण हुँदैछ? देशमा, हाम्रै देश नेपालमा चाहिँ दुई किसिमको जग्गा नापीको कुरा हुन्छ। एउटा रोपनीमा नापी गर्छन्, अर्को चाहिँ बिघामा हो। तराईतिरको हेर्नुभयो भने बिघामा नापिन्छ। जस्तै तपाईँलाई रोपनी अनुसारले जान्नुभएको छ भने बिघा पनि याद गर्नुहोला। 20 कट्ठाको 1 बिघा हुन्छ, 20 धुरको 1 कट्ठा हुन्छ। 20 कट्ठाको 1 बिघा, 20 धुरको 1 कट्ठा हुन्छ भनेर सम्झिने गर्नुहोस्। त्यति सम्झिनु भयो भने पुग्छ बिघा र कट्ठालाई। भनेपछि जुन निर्माणाधीन छन् गौतम बुद्ध अन्तर्राष्ट्रिय, किन न्युजमा अस्ति न्युजमा आएको थियो कि यसको पिचिङको धावन मार्गको पनि पिच भइरहेको छ, अब केही दिनमै यसको सम्पन्न हुन्छ निर्माण कार्य भनेर। र उक्त चाहिँ एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा, एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा चाहिँ के भएको छ त? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइरहेको छ। एडिबीको बारेमा हेर्नुभयो भने एडिबीको स्थापना 19 डिसेम्बर 1966मा यसको स्थापना भएको थियो। स्थापना भएपछिको कुराहरू गर्दाखेरि चाहिँ यसको हेडक्वार्टर भने फिलिपिन्समा रहेको छ, फिलिपिन्सको म्यान्डालुयोङमा रहेको छ। अहिलेसम्म हालसम्म एसियन डेभलपमेन्ट ब्याङ्कमा 67 कन्ट्रीहरू जोडिसकेका छन्। एसियन कन्ट्रीहरूको इकोनोमिक डेभलपमेन्टको लागि एडिबी खोलिएको थियो।
र यी यस्ता कुराहरू तपाईँले यसकोबाट जानकारी लिनुभयो भने एडिबीकोबाट पनि पुग्छ। अर्को जाँदा प्रधानमन्त्री नियुक्त भएका छन् भुटानमा। भुटानमा चाहिँ राजाले राजा समक्ष पुगेको, त्यहाँ राजा छ, राजाको नाउँ पनि भनिदिउँ म यहाँ अप्सनमा चारवटामा एकजना राजा राखिदिएको छु। हालका राजा भनेको जिग्मे खेसर नामगे गेल वान्चुक हुनुहुन्छ भुटानको राजा। उहाँ समक्ष पुगेको नामहरूमध्ये एकजनालाई चुन्ने गर्छन् राजाले र उहाँले चाहिँ लोटे छिरिङलाई नियुक्त गरेका हुन् प्रधानमन्त्रीमा। लोटे छिरिङ नियुक्त हुनुभन्दा पहिला चाहिँ प्रधानमन्त्री को थिए? 2013 सालदेखि चाहिँ छिरिङ तोब्गे चाहिँ 2013 देखि 18 अगस्तसम्म चाहिँ प्रधानमन्त्री रहनुभएको थियो। त्योभन्दा पहिला छिरिङ तोब्गेभन्दा पहिला चाहिँ जिग्मे थिनले हुनुहुन्थ्यो। जिग्मे थिनले चाहिँ हुनुहुन्थ्यो प्रधानमन्त्री उक्त तेन्जिङ तोब्गे भन्दा र तोब्गे भन्दा, र अहिले लोते छिरिङ चाहिँ के हुन् त नियुक्त भएका छन्। लोते छिरिङ बारेमा हेर्नु भने उहाँ एउटा डाक्टर हुनुहुन्छ र उहाँ चाहिँ 2013मा राजनीतिमा छिर्नु भएको थियो। त्यस्तै भुटान बारेमा हेर्नुभयो भने भुटानको नक्सा यहाँ देखिराख्नु भएको छ तपाईँले, इन्डियासँगै रिलेटेड छ र भुटान र नेपाल, भुटान पनि इन्डियामा डिपेन्डेन्ट छ र ल्यान्डलक कन्ट्री पनि हो। र त्यस्तै भुटानको बारेमा अरू थोक हेर्नुभयो भने क्यापिटल चाहिँ थिम्पू रहेको छ। अहिलेको प्रधानमन्त्री यो चेन्ज भइसकेको छ। त्यस्तै पपुलेसन हेर्नुभयो भने वर्ल्ड ब्याङ्क अनुसारले 8,07,610वटा छ। करेन्सी भनेको इन्डियन रुपिज डाइरेक्ट चल्ने हो, हाम्रो पनि नेपालको केही देशमा पूर्व पश्चिमतिर पनि चल्छ। त्यस्तै त्यहाँको करेन्सीलाई आफ्नो पर्सनल करेन्सी भनेको भुटानिज नुग्लुट्रम भनेर भनिन्छ र त्यस्तै अफिसियल ल्याङ्ग्वेज भन्नुभयो भने दोजोनाखा भनिन्छ। अब के स्पेल गर्नुहुन्छ त्यही हो भुटानको, र कन्ट्री चाहिँ साउथ एसियामा पर्दछ भुटान। तेस्रो प्रश्न रहेको छ, हालै त मैले अस्ति एउटा भिडियो बनाइसकेको छु MOU भनेको के हो र मलेसियासँग भएको श्रम सम्झौता भएको जुन छ त्यो सम्झौता बारेमा नि जानकारी गराएको छु। भिडियो हेर्नुभएको छैन भने भिडियो गएर हेर्नुहोला। साना तथा मझौला व्यवसायको विकास, साना तथा मझौला व्यवसायको विकासमा सहकार्य गर्नका लागि हालै कुन देशसँग नेपालको MOU भएको छ? अहिले त श्रम सम्झौता चाहिँ कोसँग भएको छ? श्रम सम्झौताका लागि मलेसियासँग कहिले? कार्तिक 12 गते, थाहा छ। अब चाहिँ फेरि चाहिँ दक्षिण कोरियासँग भएको छ नेपालको MOU। के को लागि? साना तथा मझौला व्यवसायको विकासका लागि, जुन दुई देशकै विकासको लागि चाहिँ भएको हो, दुई देशले आफ्नो आफ्नो। त्यसमा चाहिँ हेर्नुभयो भने नर्थ कोरियाको अब जानकारी लिँदा नर्थ कोरिया चाहिँ इस्ट एसियामा पर्दछ, एसियन कन्ट्री हो र हालै हिजोको करेन्ट अफेयरमा मैले ल्याएको थिएँ नर्थ कोरिया र साउथ कोरियाको झगडा वारको बारेमा, त्यो समाप्त गर्ने विधिवत रूपमा समाप्त गर्ने कुरा पनि भइरहेको छ। यसको क्यापिटल हेर्नुभयो भने सियोल रहेको छ नर्थ कोरियाको क्यापिटल भने, सरी साउथ कोरियाको भने नर्थ कोरियाको पेङयोङ, नर्थ कोरियाको पेङयोङ, त्यो पनि सम्झिनुहोस्। अहिलेको प्रेसिडेन्ट भनेको मुन जी इङ रहेका छन्। त्यस्तै पपुलेसन भनेको 2017 अनुसारले चाहिँ 51.47 मिलियन रहेको छ र करेन्सी साउथ कोरियन वान रहेको छ र साउथ कोरियन वान भनेको हामीभन्दा पनि एकदमै कमजोर पैसा हो र म्यापमा नि हेर्नुभयो भने तपाईँले यसलाई हेर्न सक्नुहुनेछ। अर्को 4 नम्बरको प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषले, जसलाई IMF पनि भनिन्छ, इन्टरनेसनल मोनेटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोषले हालै सार्वजनिक गरेको दक्षिण एसिया सम्बन्धी अपडेट अनुसार नेपालको सार्वजनिक ऋण कुल ग्राह्य उत्पादनको करिब कति प्रतिशत पुगेको छ सार्वजनिक ऋण भनेर भनेको छ। उक्त चाहिँ 30% पुगेको छ, 30% पुगेको छ IMF का अनुसार। अब केही IMF को बारेमा पनि जानकारी लिनुभयो भने IMF को जानकारी लिँदा IMF को स्थापना भनी 27 डिसेम्बर 1945मा 72 साल पहिला भएको थियो। यसको पैसासँग सम्बन्धित जम्मै अमेरिकामै पर्दछ भनेर सम्झिनु भयो नि हुन्छ, वासिङटन डिसीमा रहेको छ। त्यस्तै यो चाहिँ युनाइटेड नेसनको प्यारेन्ट अर्गनाइजेसन हो। त्यस्तै हेडक्वार्टर भनेको वासिङटन डिसी भनिसके, युनाइटेड स्टेट र 189वटा देश चाहिँ यसमा के छन् त हालसम्म सहभागी रहेका छन्, 189वटा देशहरू। अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्नले भन्दैछ, विश्वकै सर्वाधिक उचाइमा भएको मोटर स्पोर्ट Sport Raid the Himalayan 2018मा नेपालका बाइकर दीपक कुमार शाह सफल भएका हुन्। दीपक चाहिँ विश्वमै जुन हुन्छ रेड the Himalayan 2018, गत वर्ष 2017मा पनि सहभागिता भएका थिए, तर चोटका कारणले उहाँ चाहिँ पूर्ण रूपले पुरा गर्न सक्नु भएन, घाइते भएको कारणले, तर 18मा चाहिँ उहाँले पुरा गर्नुभएको छ। नेपालबाट सहभागी हुने उहाँ एकजना मात्रै हुनुहुन्छ। र अर्को जानकारी यसमै लिनुभयो भने 1999देखि the red Himalayan 2018 चाहिँ भइरहेको छ। यसपटक चाहिँ यो भारतमा भएको थियो, भारतको हिमाचल प्रदेशमा भएको थियो। र यो इन्टरनेसनल जुन अफ रोड र्याली भनिन्छ त्यसको क्यालेन्डरमा समावेश एउटा इभेन्ट पनि हो। र उहाँ नै हुनुहुन्छ दीपक शाहजी, दीपक कुमार शाहजी, र उहाँलाई रेड the Himalayan माथि हेरिराख्नु भएको छ, उहाँले प्राप्त गर्नुभएको हो। अब हेरौँ नयाँ दैत्य। हुन त यो हिजो अस्ति मात्र भएको होइन, यो 11 अक्टोबरकै कुरा हो। 11 अक्टोबरमै भएको थियो नेपालको दैत्य सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध 163औँ राष्ट्रकोमा चाहिँ सुरिनेमसँग भएको थियो। र सुरिनेमको बारेमा थोरै जानकारी लिनुभयो भने सुरिनेम तपाईँको एउटा साउथ अमेरिकन कन्ट्री हो र साउथ अमेरिकन कन्ट्रीमा यहाँ चाहिँ सुरिनेमिज डलर चल्दछ। ल्याङ्ग्वेज हेर्नुभयो भने डच ल्याङ्ग्वेज चल्छ यहाँ। त्यस्तै यहाँ चाहिँ पार्कहरूको बारेमा इन्ट्रेस्टिङ कुराहरू देखाइरहेको छ। र यसको पनि असंलग्न राष्ट्र र परराष्ट्र नीति हेर्नुभयो भने नेपाल जस्तै नीति छ, परराष्ट्र नीति पनि नेपाल जस्तै छ। र त्यस्तै यी कुराहरू हुन् यसको बारेमा हामीले जान्न सक्ने कुराहरू सुरिनेमको बारेमा। सातौँ प्रश्नमा छ, हालै तपाईँहरूले गोरखापत्र संस्थानको महाप्रबन्धक परिवर्तन भएको थाहा पाउनु भएको थियो होला। फेरि पनि बसन्त प्रकाश उपाध्यायलाई हटाउने जुन निर्णय गरेको थियो केपी ओली सरकारले, त्यो चाहिँ फेरि कार्यान्वयन ल्याउन लागि अथवा नहटाउने निर्णय चाहिँ गरेको छ सर्वोच्च अदालतले। त्यो चाहिँ हिजो 2075 कार्तिक 14 का दिनमा गरेको हो सर्वोच्च अदालतले कि उहाँलाई पदबाट नहटाइयोस् भनेर। त्यस्तै उहाँलाई एकपटक पहिले चाहिँ हटाइएको थियो, पछि असारमा चाहिँ नियुक्त भएका थिए उहाँ। यो दोस्रो पटक उहाँलाई हटाइयो पदबाट, तर उहाँले अदालतसम्म पुग्नु भएको छ र उहाँको फेरि नियुक्ति नहटाउन लागि चाहिँ भनिएको छ। त्यस्तै 8 नम्बरको प्रश्नले भन्दैछ, मनोकामना दर्शन प्रणालीले निर्माण गरेको मनोकामना केबल कार कहिलेबाट सञ्चालन भएको हो? उक्त केबल कार भने 2055 मङ्सिर 8बाट सञ्चालन भएको हो। यो वर्षको तथ्याङ्क आएको थियो हिजोको न्युजमा, त्यसमा के थियो भन्दा 19% जति भारतीय ट्राभल गरेका छन् यो वर्ष ट्राभल गर्ने जतिमा। अहिले हालसम्ममा त्यहाँ ट्राभल भइसकेका हेर्नुभयो भने 43 लाख समथिङ ट्राभल गरिसकेका छन्। त्यही भएर यहाँ न्युज आएको थियो, त्यही भएर मैले राखिदिइहालेँ। मनोकामना दर्शन प्रणालीले नेपालको पहिलो केबल कार हो मनोकामना केबल कार है त, त्यो पनि सम्झिनु होला। र अन्य यस्तै भिडियोहरू लिएर म आइरहेको हुन्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। यस्तै भिडियोहरू लिएर आउने नै छु भन्ने बाचाका साथ म आजलाई बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।